तपाईले यहाँ हेर्न सक्नुहुन्छ, मैले यो फ्रीमा पैसा जेनेरेट गरेको छु। मेरो कुनै सामान पनि छैन, कुनै लगानी पनि छैन, तर मैले इन्कम गरेर मेरो एकाउन्टमा विथड्र गरेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ, यो मेरो जिरो लगानीमा इन्कम भइरहेको छ र मैले यो मार्केटिङ गरिरहेको छु। तपाईहरु पनि कसरी गर्न सक्नुहुन्छ यसमा सिकाउन गइरहेको छु। ओके, let's see. Zero लगानीमा कुनै पनि व्यापार गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो, जो कोही पनि पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो लिएर आएको छु। तपाईहरु सोच्नुहोस्, तपाईहरुले सामान किन्नु पर्दैन, तपाईहरुले कुनै पनि वेबसाइट बनाउनु पर्दैन र तपाईहरुले एउटा बस फेसबुक एकाउन्ट बनाउनुहोस्, त्यसमा एडभर्टाइज रन आउट गर्नुहोस्, त्यसपछि तपाईहरुको इन्कम जेनेरेट हुन्छ। कसरी मैले आज तपाईहरुलाई एउटा यस्तो मोडल, बिजनेस मोडल जसमा जिरो लगानीमा कसरी हामीले चाहिँ आफ्नो बिजनेस सुरु गर्न सकिन्छ त्यसबारेमा एउटा भिडियो बनाउने कोसिस गरिरहेको छु। तपाईहरुसँग यदि पैसा छैन र तपाईहरु पनि बिजनेस गर्न चाहनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तपाईहरुलाई म डिटेलली यस भिडियोमा बुझाउनेछु। मैले कुरा गरिरहेको छु दराज एफिलिएट मार्केटिङको बारेमा, जसमा तपाईहरुले दराजका हरेक सामानहरू अहिले तपाईहरु देख्न सक्नुहुन्छ, नेपालभर दराजले सामानहरू बेचिरहेको छ र तपाईहरु देख्न सक्नुहुन्छ धेरै क्वान्टिटीमा सेल भइरहेको छ। यसैमा तपाईहरुले बीचमा एउटा फाइदा लिन सक्नुहुन्छ। कसरी? दराज एफिलिएट मार्केटिङ गरेर। दराज एफिलिएट मार्केटिङ भनेको के हो भने दराजका सामानहरू हामीले चाहिँ आफ्नो फेसबुक एकाउन्टमा हालेर त्यसलाई चाहिँ एडभर्टाइज गर्न पनि पर्दैन। तपाईहरुको फलोवर्स धेरै छ भने त्यसबाट जसले पनि क्लिक गरेर सामान खरिद्छ भने त्यसमा केही कमिसन तपाईहरुले पाउनुहुन्छ र त्यो पैसा तपाईहरुको ब्याङ्क एकाउन्टमा विथड्र हुनेछ। र यसको प्रोसेस कसरी हुन्छ म तपाईहरुलाई बताउँछु। तपाईहरुले दराजमा गएर जुन प्रडक्ट सेल गर्नु छ त्यसलाई कपी लिङ्क गर्नुहोस् र त्यसलाई आफ्नो फेसबुक पेजमा हाल्नुहोस् र हालिसकेपछि तपाईहरुले एउटा एफिलिएट मार्केटिङको एकाउन्ट बनाउनु पर्ने हुन्छ र त्यसबाट कुनै पनि प्रडक्ट कपी गरेर आफ्नो फेसबुक पेज या इन्स्टाग्राम या टिकटकमा हाल्नुहोस् र त्यसबाट जसले पनि क्लिक गर्छ त्यसमा तपाईले कमिसन पाउनुहुन्छ र त्यो पैसा तपाईले विथड्र गर्न सक्नुहुन्छ। यो हरेक प्रोसेस कसरी हुन्छ म तपाईहरुलाई यस भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुलाई सिस्टमतिर लिएर जान्छु, जहाँ तपाईले कसरी चाहिँ एफिलिएट मार्केटिङ गर्ने, कसरी एफिलिएट एकाउन्ट बनाउने र कसरी एफिलिएट मार्केटिङ गर्ने, कसरी हामीले चाहिँ फेसबुक पेजमा हाल्ने र कसरी हाम्रो इन्कम जेनेरेट हुन्छ त्यो म तपाईहरुलाई सिकाउन गइरहेको छु।
ओके, अब हामी सुरु गर्दैछौँ दराज एफिलिएट मार्केटिङ कसरी गर्ने भनेर। फर्स्ट अफ अल हामीले चाहिँ दराज एप्स डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरमा गएर। यो चाहिँ मैले पहिला नै डाउनलोड गरेको छु, त्यही भएर म सिधै यसलाई चाहिँ ओपन गर्दैछु। ओके, ओपन गरिसकेपछि यस्तो देख्न सक्नुहुन्छ। त्यसपछि हामी गएर एकाउन्टमा खिच्नुपर्ने हुन्छ र एकाउन्टमा गएर हामीले चाहिँ साइन अप गर्नुपर्ने हुन्छ गुगलबाट। कुनै पनि आफ्नो जिमेल एकाउन्ट हाल्नुहोला र साइन अप गर्नुहोला र यसरी रजिस्ट्रेसन सक्सेसफुल भन्ने देख्नुहुन्छ। अब चाहिँ हामीले एफिलिएट मार्केटिङको लागि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, एफिलिएट मार्केटिङमा क्लिक गरेर हामीले एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। सामान्य आफ्नो नाम, नम्बर र मोबाइल नम्बर र एउटा इमेलमा भेरिफिकेसन आउँछ र भेरिफाई गर्नुपर्ने हुन्छ र इमेलमा कोड आउँछ। यसरी यो कोडलाई चाहिँ हामीले गएर त्यहाँ लगेर पेस्ट गरिदिएपछि हामीले जोइन गर्न सक्छौँ। अब यसलाई चाहिँ हामीले जोइन अस नाउमा क्लिक गरेपछि रजिस्टर सक्सेसफुल हाम्रो भएको छ एफिलिएट मार्केटिङमा। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ अन भनेर, त्यहाँ चाहिँ हामीले पछि त्यो के गर्ने म भन्छु। त्यसपछि हामी जान्छौँ। अब यहाँ मेरो अर्डर अब कुनै पनि छैन। हाम्रो एफिलिएट मार्केटिङ भनेको कसैले पनि क्लिक गरेर त्यसबाट क्लिक गरेर अर्डर आउँछ भने त्यसको पैसा आउँछ। र हामीले त्यो गर्नुभन्दा पहिला हामीले एकाउन्ट इन्फर्मेसन अनभेरिफाइड देखाइरहेको छ, हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने पहिला हाम्रो डिटेलली सब फिलअप गरेर सबमिट गर्नुपर्ने हुन्छ। जस्तै पहिला हामीले जिमेल एकाउन्ट भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ एउटा सामान्य फिलअप गर्नुपर्ने हुन्छ, जस्तै जनरल इन्फर्मेसनमा तपाईँको नाम, नम्बर हाल्नुपर्ने हुन्छ र एउटा चाहिँ कुनै पनि टिकटक एकाउन्ट या फेसबुक एकाउन्टमा 10K भन्दा बढी छ भने त्यसको लिङ्क हामीले पेस्ट गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। हाम्रो टिकटक एकाउन्टमा छ भने टिकटक एकाउन्टमा कपी लिङ्क गर्नुहोला र त्यहाँ गएर पेस्ट गरिदिनु होला।
पेस्ट गरिसकेपछि हाम्रो त्यो नेक्स्ट स्टेप हुन्छ ब्याङ्क इन्फो। यो ब्याङ्क इन्फो डिटेलले हामीले भर्नुपर्ने हुन्छ र यसमा पनि सामान्य आफ्नो नाम र एड्रेसहरू हामीले चाहिँ हाल्नुपर्ने हुन्छ र रजिस्ट्रेसन नम्बरमा आफ्नो जुन छ नागरिकता नम्बर त्यो हाल्दा पनि हुन्छ। र ब्याङ्क कोडमा चाहिँ हामीले गुगलमा गएर गुगलमा त्यहाँ देख्न सक्नुहुन्छ कुन ब्याङ्कको, तपाईँले त्यसको कोड सर्च गर्नुहोला, तपाईँलाई देखाइदिन्छ र यो कोडलाई कपी गरेर पेस्ट गर्नुहोला। र यहाँ paste routing number Swift code यो चाहिँ हामीले गुगलमा भेटाउँछौँ र ब्याङ्कको एड्रेस कहाँ छ त्यो ब्याङ्कको एड्रेस हाल्नुहोला र सामान्य आफ्नो डिटेल एकाउन्टमा के नाम छ त्यो नाम आफ्नो नाम हाल्नुहोस् र ब्याङ्क एकाउन्ट नम्बर हाल्नुहोला। मैले चाहिँ ऱ्यान्डमली अहिले यहाँ हालिदिएको छु। र त्यसपछि हामीले जानुपर्ने हुन्छ ब्याङ्क कोडमा चाहिँ तपाईँले जुन आइडी छ, जुन स्विफ्ट कोड छ त्यही त्यसमा कपी पेस्ट गरिदिँदा हुन्छ। र त्यसपछि हामीले अब यसलाई सक्सेसफुल्ली र सेभ भयो। अब हामी लास्ट स्टेप भनेको ट्याक्स इन्फो, ट्याक्स इन्फोमा खिच्नु होला र त्यसमा भ्याट छैन भने नो गरेर सबमिट गरिदिनु होला। यति गरिसकेपछि हाम्रो रिभ्यूमा गएको छ हाम्रो एफिलिएट मार्केटिङको एकाउन्ट र यो चाहिँ भेरिफाई भएपछि हामीले चाहिँ यहाँ पैसा कमाउन सक्छौँ। र पैसा कसरी कमाउने म तपाईँहरूलाई देखाउँछु। ओके, यहाँ तपाईँ देख्न सक्नुहुन्छ अन भनेर, जस्तै म एउटा साइकलको यसमा हामीले चाहिँ कपी लिङ्क गरेर हामीले सेयर गर्नुपर्ने हुन्छ। कपी लिङ्क गर्दाखेरि तपाईँले देखाउँछ यहाँ यो चाहिँ हामीले कुनै आफ्नो फेसबुक पेज या इन्स्टाग्राम जहाँ पनि हामीले सेयर गर्नु सक्छौँ र त्यहाँ गएर कपी पेस्ट गरिदिनु होला। कपी पेस्ट गरिदिइसकेपछि यो सामान यो लिङ्कको थ्रु जसले पनि क्लिक गरेर अर्डर गर्छ भने तपाईँलाई यस मार्फत पैसा आउँछ र त्यो सजिलै ब्याङ्कमा विथड्र गर्न सक्नुहुन्छ। र हामीले जस्तै यो साइकल कसैले खरिद गर्छ भने हामीले यस बापत यो खरिद कसैले यसरी अर्डर प्लेस गर्छ भने हामीले 500 समथिङ हामीले अराउन्डमा कमाउन सक्छौँ। र तपाईँलाई यो कुरा पत्यार नलाग्न सक्छ, म तपाईँहरूलाई मैले विथड्र गरेको म तपाईँलाई देखाउँछु। जस्तै मैले यहाँ एफिलिएट मार्केटिङबाट 1617 मेरो अहिलेसम्म अझ पेन्डिङै छ। यो मैले अझ कति विथड्र गरिसकेँ, यो चाहिँ अहिलेको इन्कम र विथड्र गरेर मैले कमाएको म तपाईँलाई मेरो ब्याङ्क एकाउन्टमै देखाउँछु। ब्याङ्क एकाउन्टमा आएको छ र यहाँ त्यो तपाईँ देख्न सक्नुहुन्छ स्टेटमेन्टमा दराज नेपालबाट आएको 861, त्यसपछि यहाँ फेरि अर्को पेमेन्ट आएको छ 848 दराजबाट र यसरी नै अरू पनि आएको छ 146। यसरी मेरो इन्कम जेनेरेट भएको छ, यसरी मैले कमाइरहेको छु। र तपाईँहरूले पनि यसै यो एफिलिएट मार्केटिङ गरेर सजिलै कमाउन सक्नुहुन्छ। ओके गाइस, कस्तो लाग्यो भिडियो? मन परेमा लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै बिजनेस सम्बन्धीको भिडियो मैले मेरो च्यानलमा अपलोड गर्नेछु र तपाईँहरूले पनि पैसा कसरी कमाउने मेरो च्यानलबाट सिक्न सक्नुहुन्छ। टेक्निकल भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, कस्तो लाग्यो भिडियो कमेन्टमा आफ्नो कमेन्ट जसरी भए पनि गर्नुहोला। Okay, thank you.